पशुपति क्षेत्रमा पशुपतिनाथको मन्दिर छ। मन्दिरसँग जोडिएका पुरातात्विक भौतिक संरचनाहरू छन्। विश्वास छ, धर्म छ, मन्दिरमा आस्था छ, तर यो सँगसँगै अतिक्रमण छ, अनियमितता छ अनि पाइला पाइलामा स्वार्थ र चलखेल छ। वर्षौंदेखि पशुपति क्षेत्रमा हुँदै आइरहेको अतिक्रमण, अनियमितता, स्वार्थको चलखेलको फेरिस्त हामी देखाउँछौँ।
पशुपति क्षेत्र विकास कोष अन्तर्गत रहेको पशुपतिनाथको जग्गा मात्र होइन, सम्पदाहरू समेत अतिक्रमणमा परेका छन्। मन्दिरको स्वामित्वमा रहेका 9 पोखरी मध्ये 6वटा अतिक्रमणमा परेका छन्। कतिपय पोखरी अहिले भेटिँदैनन्। स्थापना कालमा पशुपति मन्दिर र त्यस वरिपरि 9 पोखरी, 9 ढोका खावा, 9 इनार, 9 पाटी र 9 जात, 9 डबली, 9 धारा, 9 शक्तिपीठ, 9 टोल, 9 मुली रहेको इतिहास छ। कतिपय सम्पदाको अस्तित्व लोप भइसकेको छ।
पशुपति क्षेत्रको संरक्षण र व्यवस्थापन गर्नका लागि 2043 सालमा पशुपति क्षेत्र विकास कोषको स्थापना भयो। तर कोष राजनीतिक नियुक्तिको थलोमा मात्रै सीमित बनेको छ। यहाँ आउने जो कोहीले राजनीतिक लाभ हानिका विषयमा मात्रै सोचेको देखिन्छ। यसकारण पशुपतिका सम्पदाहरूको संरक्षण गर्न सकिरहेको छैन।
कतिपयले त कोषको पुनर्संरचना गर्नुपर्ने पनि भन्दै आएका छन्।
पुनर्संरचना गर्नुपर्छ, सानो खालको बोर्ड बनाउनुपर्छ। त्यो मानको खातिर मान राख्ने ठाउँ होइन, कामको लागि स्थापना गरेको संस्थाको रूपमा त्यसलाई चाहिँ नि स्थापित गर्नुपर्छ।
पशुपतिमा भक्तजनले चढाएका बहुमूल्य सामान सुन, चाँदी र कपडाको कुनै मुचुल्का हुँदैन। यस्ता जिन्सी पशुपतिको मूल ढुकुटीमा दाखिला हुने गरेकोमा हाल विशेष नाइकेको जिम्मा दिने गरिएको छ। पूजा व्यवस्थापन नियमावली 2068 अनुसार पशुपतिनाथको मन्दिरमा भक्तजनले चढाएको सुन चाँदीका सामान, धातुका भाँडाकुँडा, वस्त्र लगायत जिन्सी सामग्री पूजा सकिएपछि मुचुल्का गरी परिषदले तोके बमोजिम ढुकुटीमा दाखिला गर्नुपर्ने व्यवस्था छ। तर त्यस्तो गरिँदैन र यसमा पनि ठुलो चलखेल र अनियमितता छ। यो विषयमा महालेखा परीक्षकको कार्यालयले समेत प्रश्न उठाएको छ।
पशुपतिनाथको मन्दिरमा पनि यसो गर्ने रे, पशुपतिनाथको भेटी दक्षिणा पनि यस्तो हुने रे भने जस्तो सुन्नु पर्दाखेरि कहिले कहिले त के लाग्छ भने अरे अब मलाई त पशुपति क्षेत्र विकास कोषको पूर्व सदस्य सचिव नभन्दै हुन्थ्यो जस्तो लाग्छ।
पशुपति क्षेत्र विकास कोषको मन्दिर तथा पूजा व्यवस्थापन नियमावलीमा पशुपतिनाथ क्षेत्रभित्र पूजा सामग्रीको व्यापार गर्न चाहने कुनै पनि व्यक्ति तथा संस्थाले अनुमति लिनुपर्ने, तर कार्यालयले व्यवसायीसँग भाडा निर्धारण नगरी 154वटा फुल तथा पूजा सामग्री पसल सञ्चालनमा छन्। महालेखाले समेत भाडा सम्झौता गरेर मात्रै पसल सञ्चालन गर्न भनेको छ।
पशुपति क्षेत्रको पाइला पाइलामा पैसा उठाइन्छ, तर त्यो पैसा स्वार्थ समूहको खल्तीमा जान्छ। पशुपति क्षेत्रमा सन्ध्याकालीन आरतीको नाममा एक संस्थाले कमाई धन्दा चलाइरहेको छ।
2064 सालदेखि पशुपतिनाथ एवं बागमती गङ्गा आरती सेवा समितिले सन्ध्याकालीन आरती सञ्चालन गर्दै आएको छ। यो संस्थाले आरती गर्न अन्य भेटी तथा सहयोग लिने गरेकोमा कोषलाई कुनै रकम प्राप्त हुँदैन। महालेखा परीक्षकको 61औं प्रतिवेदनले समेत आयलाई मध्यनजर गर्दै आरती व्यवस्था मिलाउन भनेको छ। पशुपतिनाथ मन्दिर हाताभित्रको जग्गामा एक व्यावसायिक कम्पनीले सम्झौता गरेर पार्किङ चलाइरहेको छ। तत्त्व इन्भेस्टमेन्ट प्रणालीले मासिक 3,05,000 भाडा दिने गरी 2078 सालमा कोषसँग सम्झौता गरेको थियो। तर कम्पनीले सम्झौता विपरीत पैसा असुलेको गुनासो आएपछि कोषले सम्झौता रद्द गर्यो। अहिले यो कम्पनीले अदालतको अन्तरिम आदेश देखाएर जग्गा कब्जा गरिरहेको छ, जसबाट उसले मासिक लाखौं कमाइरहेको छ।
पाइला पाइलाबाट पैसा उठाउन थाल्यौँ भनेदेखि भगवान पशुपतिनाथप्रतिको अथवा हाम्रो धर्मप्रतिको जुन एउटा श्रद्धा आस्था छ त्यसमा चाहिँ ठेस लाग्छ।
त्यस्तै कोषले नेपाल भारत मैत्री पशुपति धर्मशाला सञ्चालन गर्न निजी क्षेत्रको एक फर्मसँग 2076 सालमा 15 वर्षका लागि वार्षिक 1,05,42,000 भाडा दिने गरी सम्झौता गर्यो। तर 2078 सालमा भाडा सम्झौता कानुन बमोजिम नभएको भन्दै छानबिन गर्न बनेको समितिले सम्झौता विपरीत कोठा सङ्ख्या र शुल्क परिवर्तन गरी सञ्चालन गरेको भन्यो। सञ्चालक परिषदले सम्झौता खारेज गर्ने निर्णय गर्यो, तर त्यसका विरुद्ध उक्त फर्म अदालत पुगेको छ। यसरी पशुपतिको जग्गा तथा सम्पत्ति व्यक्तिदेखि सरकारी कार्यालय, व्यावसायिक समूह, अस्पताल, होटल, बैंक, सामाजिक तथा धार्मिक संस्थाहरूले रजाई गरिरहेका छन्।
प्रतिवेदन र कागजमा जग्गा भए पनि भूगोलमा भने पुरापुर छैन। हजारौं रोपनी अतिक्रमणमा परेको छ। यो विषयमा विभिन्न समयमा गठित छानबिन समितिले प्रतिवेदन तयार पारेका छन्, तर कारबाही वा जग्गा फिर्ता भएको छैन।
गर्नुपर्ने थुप्रै काम छन्, त्यसमध्ये अब थुप्रै काम सबै एकैचोटि गर्न सकिँदैन। त्यसको इम्पोर्टेन्स होइन, त्यसको प्रायोरिटी होइन, त्यसको अर्जेन्सी, त्यसका आधारमा चाहिँ संस्थाले चाहिँ आफ्नो कामलाई अगाडि बढाइरहेको अवस्था छ र बढाउँदैछ।
पशुपतिको जग्गा खोजी गर्न 2074मा गठित छानबिन समितिको प्रतिवेदन अनुसार पशुपति क्षेत्र कोषको नाममा 3667 रोपनी 5 आना 3 पैसा जग्गा छ। त्यस्तै पशुपतिभित्रका विभिन्न गुठीको नाममा 11,261 रोपनी जग्गा छ। त्यस्तै राजधानीका विभिन्न स्थानमा र देश बाहिर गरेर 18,000 रोपनी जग्गा छ। पशुपतिको गुठीतर्फको जग्गामा सबैभन्दा धेरै अनियमितता छ। गुठीको जग्गा खण्डित गरेर अपचलन गरिएको छ।
कहिले मैयानीको नाउँमा, कहिले अक्षय कोषको नाउँमा, कहिले जग्गा सट्टापट्टाको नाउँमा गुठी जग्गा छेद विच्छेद बनाएका।
सरकारले पशुपति क्षेत्रलाई राष्ट्रिय गौरवको आयोजनामा समावेश गरेर 2070-71देखि वार्षिक बजेटको पनि व्यवस्था गर्दै आएको छ। 2057 सालमा गुरु योजना निर्माण गरेर 3 अर्ब 67 करोड खर्च समेत भएको छ। त्यस्तै सरकारले पशुपति क्षेत्र विकास कोषको भू उपयोग सहितको संरचना 2076 सालमा बनाएको थियो।
बेला बेलामा पशुपति क्षेत्रलाई संरक्षण गर्नका लागि निबन्ध जस्ता गुरु योजनाहरू तयार पार्ने र पारित गर्ने काम हुन्छ, तर गुरु योजना अनुसार काम नहुँदा पशुपति क्षेत्रको संरक्षण, सम्वर्धन र व्यवस्थापनमा असर परेको छ। यसमा सरकार गम्भीर हुन जरुरी देखिन्छ। कान्तिपुर टेलिभिजनका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ प्रकाश बम, काठमाडौँ।